नेपालको राष्ट्रिय खेल भलिबल पनि हो र दूरदराजमा भलिबलको यति क्रेज छ जो चाहिँ हामी सबैलाई थाहा छैन। म त अहिले धेरै ठाउँमा घुमेर पनि आएँ। अहिले स्कुल स्कुलमा भलिबल छ, स्कुल स्कुलमा गेम्स टिचरहरू छ। मलाई भलिबल खेल्ने एउटा प्रशिक्षकलाई दक्ष बनायो भने उसले 50,000देखि माथि अहिले चाहिँ महिनामा कमाउँदो रहेछ। दार्चुलाको तिङ्करमा जाँदाखेरि चाहिँ तपाईँको साग तरकारी झोला 3 किलोको बोकेर स्कुल जाने, स्कुलबाट आउँदाखेरि चामल धुलो पिठो ल्याएर घर फर्किने, गड गिफ्टेड बच्चैदेखि लिएर आफ्नो फिजिकली स्ट्रङ भएका व्यक्तिहरूलाई चाहिँ ट्यालेन्ट गर्नुको रूपमा, प्रतिभावान खेलाडीहरूको खोजीको रूपमा राज्यले चाहिँ ल्याएर केन्द्रमा राम्रो पर्सेन्ट दियो भने त नेपाल त ओलम्पिकमा जान्छ जस्तो मलाई लाग्छ। यो कबड हल चाहिँ अति उत्कृष्ट नै बन्दैछ भित्र मलाई लाग्छ। अहिले सबै कुराहरू चेन्ज भएको छ, एयर कन्डिसन भएको छ, लाइटिङ चेन्ज भएको छ, सिटहरू पनि राम्रो बनाएको छ भने यसलाई अब भोलि व्यवस्थापन गर्ने जिम्मेदारी कसलाई दिने भन्ने कुरामा पनि।
जस्तै
श्रीलङ्कालाई त हाम्रो मेन्स टिमले अहिले पनि जित्छ। अब हामीले इन्डिया र पाकिस्तानलाई जित्नको लागि हामीले के गर्ने त? इन्डिया र पाकिस्तानलाई हामीले जित्ने खालको एउटा अवधारणा बनायो भने त हामी चाहिँ तपाईँको अबको 5-7 वर्षमा त एसियामा पनि हाम्रो अब्बल दाबेदारी त प्रस्तुत गर्छ नि। खेलाडीको आयु भनेको 5-7 वर्ष नै हो, त्योभन्दा बढी खेल्न सक्दैन। अब नेक्स्ट 5-7 वर्षपछि कसले खेल्ने भन्ने कुराको मापन चाहिँ जुन दूरदराजमा रहेका बेसिकबाटै एकदमै व्यवस्थित तरिकाले नेसनल टिमसम्म पुग्ने हिसाबले आउने र तिनीहरूलाई चाहिँ सिस्टमेटिक तरिकाले वैज्ञानिक ढङ्गको ट्रेनिङ गरे मात्रै उनीहरू टेक्निकली पर्फेक्सन हुन्छ, फिजिकली फिट हुन्छ र राष्ट्रिय टिममा चाहिँ अब्बल प्रस्तुति गर्छ।
हामीसँग भलिबलका हेड कोच हुनुहुन्छ जगदीश प्रसाद भट्टजी हुनुहुन्छ। दाइ नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समय केमा व्यस्त हुन्छ दाइ, थोरै बताइदिनुहोस् त। अहिले त कबल हल पुनर्निर्माणको अवस्थामा भइरहेको छ होइन, राष्ट्रिय टिमको अभ्यास पनि त्यति भयो जस्तो देखिँदैन, केमा व्यस्त हुनुहुन्छ थोरै बताइदिनुहोस् त।
अहिले विगत 6-7 महिनादेखि चाहिँ मिसन 26लाई फोकस गरेर 20औं एसियन गेम्सको तयारीमा नेपालको वुमेन्स राष्ट्रिय टिम को प्रशिक्षण चलिरहेको अवस्था थियो। तर त्यसमा चाहिँ हाम्रो चाहिँ मोफसलमा धेरै प्रतियोगिताहरू भएको र अब प्रतियोगिताका दौरानमा 6-7 दिन प्रतियोगिता हुँदा हामीले चाहिँ एउटा डेभलपमेन्टको प्रोग्रामलाई फोकस गर्नुपर्छ भनेर म तालिम योजना र अनुगमनको पनि उपनिर्देशकको जिम्मेदारी प्रदान भएको हुनाले जिल्ला जिल्लामा गएर ग्रासरुटका प्रोग्रामहरू कसरी कोचेसहरूलाई चाहिँ दक्ष बनाउन सकिन्छ, प्राविधिक दक्ष भए मात्रै खेलाडीहरू अब्बल निस्किन्छन् र आधारभूत सिपहरूले नै दूरदराजमा लुकेर बसेका प्रतिभावान खेलाडीहरूलाई चाहिँ सेन्ट्रलसम्म पुगाउनुपर्छ भन्ने, पुगाउन सकिन्छ भन्ने एउटा उद्देश्यले म चाहिँ अहिले यो कोचिङ ट्रेनिङमा पनि अलिकति व्यस्त छु। र त्यो टाइम मैले कसरी मिलाइरहेको छु भने वुमेन्स टिमको जस्तो हेटौडामा गेम खेल्नलाई गएको 7-8 दिनमा त्यसमा म रामेछाप पुगेर आएँ, पोखरामा गेम खेल्न गएको बेलामा झापामा पुगेर आएँ र अहिले पनि यो कबड हल चाहिँ रेनोभेटको अवस्थामा भएको हुनाले अब आर्मीमा अथवा चाहिँ फिटनेसको ट्रेनिङलाई हामीले फोकस गरिरहेका छौँ। त्यसरी हामीले ट्रेनिङ मिलाइरहेका छौँ र हाम्रो खेलाडीहरू अलिकति प्रतियोगितामा व्यस्त रहँदा त्यो प्रतियोगितामा जानुभन्दा डेभलपमेन्टको प्रोग्राममा जानु उचित हुन्छ कि भन्ने हिसाबले मैले अरूतिर पनि ध्यान दिइरहेको छु र त्यसैमा म भलिबलको विकास र समग्र खेलकुदको विकास धरातलबाटै कसरी हुन्छ भन्ने कुरालाई म मेरो चाहिँ पदीय हैसियतले उपनिर्देशक तालिम योजना र अनुगमनका हिसाबले पनि मैले त्यसलाई थोरै फोकस गरिरहेको छु।
त्यसको प्रभाव चाहिँ खासै तपाईँ त फिल्डमा जानुहुन्छ होइन, जिल्ला जिल्लामा जानुहुन्छ होइन, त्यहाँ जाँदै गर्दा चाहिँ तपाईँले गरेको त्यो प्रभावकारी कतिको महत्त्वपूर्ण रहन्छ भन्ने हुन्छ भन्नुहोस् त।
अहिले जुन प्रकारले विगत 8-10 वर्षमा नेपाल भलिबल सङ्घले प्रतियोगिता मार्फत नेपालको भलिबललाई हलचल गराएको छ, आन्तरिक प्रतियोगिता मार्फत प्रतिभाहरूको छनौट गरेर अन्तर्राष्ट्रिय सहभागिता पनि गराएर अन्तर्राष्ट्रिय सहभागिताबाट भएको उपलब्धिले ग्रासरुटलाई ठ्याक्कै ग्र्याब गरेको अवस्था मैले देखेको छु। किनभने हामी जबसम्म ग्रासरुटमा जाँदैनौँ, धरातलमा के छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ भने त्यसले भविष्यलाई निर्धारण गर्दैन जस्तो मलाई लाग्छ। किनभने खेलाडीको आयु भनेको 5-7 वर्ष नै हो, त्योभन्दा बढी खेल्न सक्दैन। अब नेक्स्ट 5-7 वर्षपछि कसले खेल्ने भन्ने कुराको मापन चाहिँ जुन दूरदराजमा रहेका बेसिकबाटै एकदमै व्यवस्थित तरिकाले नेसनल टिमसम्म पुग्ने हिसाबले आउने र तिनीहरूलाई चाहिँ सिस्टमेटिक तरिकाले वैज्ञानिक ढङ्गको ट्रेनिङ गरे मात्रै उनीहरू टेक्निकली पर्फेक्सन हुन्छ, फिजिकली फिट हुन्छ र राष्ट्रिय टिममा चाहिँ अब्बल प्रस्तुति गर्छ भन्ने कुरा जुन हामीले पढेर गरेर र हामीले अहिलेसम्म ल्याएको उपलब्धिहरूबाट पनि त्यसले आकलन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले नेपालको राष्ट्रिय खेल भलिबल पनि हो र दूरदराजमा भलिबलको यति क्रेज छ जो चाहिँ हामी सबैलाई थाहा छैन। म त अहिले धेरै ठाउँमा घुमेर पनि आएँ। अहिले स्कुल स्कुलमा भलिबल छ, स्कुल स्कुलमा गेम्स टिचरहरू छ। मलाई भलिबल खेल्ने एउटा प्रशिक्षकलाई दक्ष बनायो भने उसले 50,000देखि माथि अहिले चाहिँ महिनामा कमाउँदो रहेछ। आर्थिक रूपमा पनि थोरै बहुत सपोर्ट हुने, यङ जेनेरेसनलाई पनि अनुशासनमा मर्यादित बनाएर अब्बल जनशक्ति मार्फत राष्ट्रलाई पहिचान गराउने र आफू पनि एउटा सकारात्मक समूहसँग आबद्ध भएर चाहिँ आफूलाई पोजिटिभतिर लम्काउने खालको जुन पेसा छ त्योभन्दा उत्तम त केही पनि हुन सक्दैन भन्ने खालको मैले प्रेरणादायी कुराहरूका साथै एउटा प्रशिक्षक भनेको खेलाडी उत्पादन गर्ने मात्र नभएर समाजको एउटा सकारात्मक संवाहक पनि हो र हामीले आफूले आफूले आइडियल पर्सनको रूपमा आफ्नो आइडेन्टिटी बनाउन सकेन भने त्यसले ग्रासरुटमा प्रभाव पर्दैन। त्यस कारणले कोचेसहरू भनेको नै एउटा असाधारण व्यक्तिको रूपमा आफ्नो पहिचान बनाउन सक्छ, जसले समाज र सम्बन्धित खेलमा लाग्ने व्यक्तिहरूको अभिभावकलाई पनि प्रभावित पार्छ, जसले गर्दा सबैको साथ र सपोर्टले एउटा राम्रो खेलाडी उत्पादन हुन्छ भन्ने कुरालाई हामीले अत्यन्तै फोकस गरेका छौँ। र जहाँ जहाँ म गएको छु र मसँग ट्रेनिङ गर्ने सबैले अब म भलिबलमै गर्छौँ, हामी विदेश जाँदैनौँ। त्यो भलिबल खेल भनेको खेलाडी मात्र उत्पादन गर्ने रहन्छ, एउटा समाज सभ्य समाजको निर्माण गर्ने आधारशिला पनि रहेछ भन्ने खालको एउटा मनस्थिति ल्याएर चाहिँ गाउँ फर्किया छ। म त्यसमा अत्यन्तै खुसी रहेछ। अहिले आउँदाखेरि अब जिम्मेदारीको हिसाबले मैले धेरै ठाउँमा गएँ, तर यो चिज गर्नुपर्ने 10-12 वर्ष पहिले नै रहेछ, हामी के के नै भुल्यो भने जस्तो मलाई फिल भएको छ। किनभने जबसम्म राम्रो प्रशिक्षक हुँदैन, औचित्यहीन, आचारहीन र आफूले आफूलाई नै एउटा समाजको प्रतिष्ठित व्यक्ति रूपमा ढाल्न सक्ने खालको प्रशिक्षक, खेल शिक्षक, दक्ष प्रशिक्षक हुँदैन, तबसम्म चाहिँ उसलाई फलो गर्ने, उसलाई आइडियल मानेर हिँड्ने, उसको स्कुलिङमा अगाडि बढ्ने व्यक्ति पनि राम्रो हुन सक्दैन। त्यस कारणले प्रशिक्षक भनेको मल्टी ट्यालेन्ट नै हुनुपर्छ, जसले समाजमा व्यवहारिकदेखि लिएर प्राविधिक ज्ञानसम्मको नलेज हुनुपर्ने हुन्छ। त्यस्तो प्रकारको एउटा आधारशिला चाहिँ तयार गर्ने कोसिस हामीले गरिरहेको छौँ। यद्यपि 7 दिन 10 दिन धेरै टाइम त होइन, तर 10 दिनमा पनि हामी 10-10 12-12 घन्टा खटेर पनि थ्योरिटिकल र प्र्याक्टिकल क्लासहरू गरेर पनि भलिबल ग्रासरुटमा यसरी सिकाउनु पर्ने रहेछ, स्टेप बाई स्टेपबाट होल मेथडमा यसरी जाने रहेछ, फिजिकल कम्पोनेन्ट र हाम्रो चाहिँ टेक्निकल एस्पेक्टहरूलाई कसरी सँगसँगै मिसाएर लानुपर्ने रहेछ, यसले चाहिँ मेन्टल्ली, फिजिकली र टेक्निकली कसरी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने खालको एउटा माइन्डसेट गरिरहेको छौँ। अब सिक्नुपर्ने कुराहरू भनेको कहिले पनि समाप्त हुँदैन होइन, त्यसले गर्दाखेरि सिक्ने सिक्छ नै, तर मेन्टलिटी र एटिट्युड चाहिँ हामीले चेन्ज गरिरहेको छौँ।
जस्तै तपाईँ जिल्ला जिल्ला जाँदा होइन, प्रदेश प्रदेशमा जाँदै गर्दा चाहिँ होइन, त्यहाँ स्कुल लेभलमा चाहिँ होइन एउटा खेलको एउटा चाहिँ मोह लागेको हुन्छ, त्यहाँ स्कुलमा लाग्दै गर्दा चाहिँ तपाईँले कतिको सकारात्मक कुरा पाउनुभयो भन्नुहोस् त? खेलप्रति चाहिँ त्यहाँ स्टुडेन्ट अथवा विद्यार्थीहरू कति सकारात्मक छन् भन्नुहोस् त?
अब अहिले जस्तो झापाको दमकमा प्रत्येक स्कुलमा खेल शिक्षक नभएको छैन। प्याप्सन, एन प्याप्सन र राष्ट्रपति रनिङ सिल्ड मार्फत वर्षको 3-4वटा प्रतियोगिताहरू विद्यालय स्तरमा हुँदो रहेछ। त्यो विद्यालय स्तरको खेल प्रतियोगितामा आफ्नो स्कुललाई अब्बल साबित गर्ने एउटा होडबाजी पनि रहेछ। र अहिलेको विद्यमान परिस्थितिमा मोबाइलको एडिक्सनमा लागेको र लागु औषध सम्बन्धी युवाहरू चाहिँ बिस्तारै उतातिर डाइभर्ट भइराखेको बेलामा अभिभावकहरूले स्पोर्ट्सलाई नै चुनेर आफ्नै अभिभावकहरूले, आमाहरूले, बुवाहरूले नै स्पोर्ट्सको लागि खेल्ने वातावरण पनि क्रिएट रहेछ। म धेरैवटा प्रशिक्षण केन्द्रहरूमा गएँ, धेरैवटा स्कुलहरूमा गएँ। दिउँसो जम्मा 2 घन्टाको ब्रेक हुन्थ्यो, त्यो 2 घन्टामा पनि म 2-3 स्कुलमा भ्याउँथेँ। किनभने सरहरूले आफैले लगेर एकछिन हाम्रो विद्यार्थीहरूसँग इन्ट्रेक्सन गरिदिनुहोस्, हाम्रो विद्यार्थीहरूलाई मोटिभेसन गरिदिनुहोस् भन्ने खालको एउटा वातावरण क्रिएट भएको छ। त्यो वातावरण भनेको अहिलेसम्मकै नेपालको खेल शिक्षकहरू अभिभावकले खेलकुदलाई हेर्ने दृष्टिकोणलाई साँच्चीकै चेन्ज भएको हो कि जस्तो मलाई लाग्छ। किनभने केन्द्रमा सेन्ट्रलमा अहिले 2-4 वर्षमा त अन्तर्राष्ट्रिय पदकहरू त भित्रिएकै छ। हप्ता दिन, 2 हप्ता, 3 हप्तामा प्रत्येक चोटि तपाईँहरू नै मिडिया मार्फत एयरपोर्टमा बाजागाजासहित देशको इज्जत र प्रतिष्ठा बढाउने खेलाडीको सम्मानार्थ जानुभएको छ। नेपाल सरकारले पनि केही न केही सपोर्ट गरेकै छ, नगद पुरस्कारबाट सम्मानित गरेकै छ भने यसको डाइरेक्ट प्रभाव चाहिँ तल पुगेको छ। एउटा सभ्य नागरिक पनि बन्ने, पठन पाठनमा पनि राम्रो हुने, राम्रो खेलाडी राम्रो विद्यार्थी पनि हो भन्ने कुरालाई पनि यसले प्रश्न गरिरहेको छ। किनभने धेरै खेलाडीहरू जो राम्रो छ आफैमा त्यसले राम्रो रिजल्ट पनि ल्याएको छ। र खेलकुदमा लागिसकेपछि विद्यार्थी अनुशासित बन्छन्, खेलकुदमा लागेपछि अभिभावकहरू पनि खुसी छन् भने खेलकुदले दिने कुराहरू भनेको खेल मात्रै रहन्छ, अरू चिजहरू पनि यसमा धेरै रहेछन्। आफ्नो जीवन बाँच्ने आधारशिला पनि खेलकुदले तयार गर्ने रहेछ भन्ने खालको माइन्डसेट चाहिँ स्कुलको विद्यार्थीहरू, खेल शिक्षकहरू, अभिभावकहरूमा यो परेको छ। यसले चाहिँ अहिले भर्खरै मात्रै नेपाल सरकारले यसलाई चाहिँ धरातलबाटै सिस्टमेटिक तरिकाले अगाडि बढाउन सक्यो भने मलाई लाग्छ नेपालको खेलकुद अब 4-5 वर्ष धेरै माथि जान्छ जस्तो लाग्छ। र यसले यङ जेनेरेसनहरू विदेश प्लान जाने जुन रेसियो छ त्यसलाई पनि अलिकति कम गर्छ कि जस्तो लाग्छ। त्यसले गर्दा खेलकुदलाई सरकारले अहिलेको विद्यमान परिस्थितिमा जुन राजनीतिक दलहरूप्रति, समाजप्रति र आफूप्रति पनि एउटा नकारात्मकता फैलिएको छ, त्यसलाई पोजिटिभिटीतिर ल्याउनलाई, सकारात्मक सन्देशको प्रवाह गर्नलाई पनि खेलकुद अपरिहार्य जस्तो मलाई लाग्छ। त्यसले गर्दा आम युवाहरूलाई खेलकुदमा समाहित गरेर सबै खेलहरूमा हाम्रो 30-32वटा खेलमा नेपालमा खेल्छ। त्यसमा पनि अब अलिकति पपुलर खेलको रूपमा चाहिँ फुटबल, क्रिकेट, भलिबल, कबड्डीहरू मास गेमको रूपमा आएको छ।
र मेडल ओरिएन्टेड गेमहरू पनि छ, कम्ब्याट गेमहरू पनि छ। कम्ब्याट गेमहरूमा हाम्रो अन्तर्राष्ट्रिय सहभागिताले पदकहरू प्राप्त गरिराखेको छ। हाम्रो फाइटिङ स्पिडको जिन छ। गोर्खा रेजिमेन्टदेखि आजसम्मको जति पनि हाम्रा उपलब्धिहरू छन्, माओवादी जनयुद्धदेखि लिएर आजसम्म मर्छु भनेर जाने मान्छेले खेलकुदमा म गर्छु भनेर किन जान सक्दैन?
हो,
तिनीहरू इन्डियामा गएर 8 क्लासमा गएर म भाँडा माझेर ढुङ्गा बोकेर अथवा पहाडको उकाले ओह्रालो लिएर लेबरी गरेर म आफ्नो गुजारा गर्छु भन्नेले खेलकुदमा सङ्घर्ष किन गर्न सक्दैन भन्ने खालको दूरदराजमा भएका दार्चुलाको तिङ्करमा जाँदाखेरि चाहिँ तपाईँको साग तरकारी झोला 3 किलोको बोकेर स्कुल जाने, स्कुलबाट आउँदाखेरि चामल धुलो पिठो ल्याएर घर फर्किने, गड गिफ्टेड बच्चैदेखि लिएर आफ्नो फिजिकली स्ट्रङ भएका व्यक्तिहरूलाई चाहिँ ट्यालेन्ट गर्नुको रूपमा, प्रतिभावान खेलाडीहरूको खोजीको रूपमा राज्यले चाहिँ ल्याएर केन्द्रमा राम्रो पर्सेन्ट दियो भने त नेपाल त ओलम्पिकमा जान्छ जस्तो मलाई लाग्छ। त्यो कुरा किन बुझेको छैन? जस्तो 79% त अहिले पहाडै पहाडले ढाकेको छ, जहाँ अहिले पनि गाडी पुगेको छैन, पहुँच छैन, 3-4 घन्टा दैनिक बच्चाहरू हिँडेर स्कुल जाने आउने गर्छन्। त्यो बच्चाहरू त आफैमा स्ट्रङ छ नि त। खेलकुद भनेको त एउटा अब्बल जनशक्तिले, मानसिक रूपमा सबल जनशक्तिले नै खेल्ने हो भने त्यो त दूरदराजमा छ। तिनीहरूलाई केन्द्रमा ल्याएर बाँकी रहेको उनको कुरा भने पढ्ने नै हो नि त। त्यहाँ पढ्ने अवसर पाएको छैन, तर पढ्ने माहौल चाहिँ खेलकुदबाट दिलाएर उसलाई चाहिँ पढाइमा पनि त उसको ट्यालेन्टलाई त ग्र्याब गर्नु पऱ्यो नि त, किनकि त्यहाँ पढ्ने सक्ने माहौल नहोला तर दिमाग र बुद्धि विवेक त छ नि त। त्यसले गर्दा त्यस्तो प्रतिभाहरूलाई ल्याएर राज्यले थोरै बहुत यसमा सोच विचार गर्यो भने त्यसले ठुलो फड्को मार्छ जस्तो मलाई लाग्छ। सबैभन्दा ठुलो कुरा हेर्ने हो भने म के गरिरहेको छु त भन्दाखेरि म भलिबलकै लागि, खेलकुदकै लागि कुदिरहेको छु नि त। म कहीँ घुम्न गएको छैन, मैले घर परिवारलाई पनि टाइम दिन सकेको छैन। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरूले सबैले आफ्नो मन वचनबाटै मैले खेलकुदको लागि केही गर्नुपर्छ भन्ने हुन्छ। खेलकुदमा पैसा पाउला, भत्ता पाउला, घुम्न पाउला, सम्मान पाउला भनेर लाग्ने व्यक्तिले केही पनि गर्न सक्दैन।
तर यति गर्दा पनि आलोचना खेप्नुपर्छ दाइ होइन?
आलोचना नखेपी आलोचना
यति यति धेरै तपाईँ घर परिवार होइन, फ्यामिली टाइम पनि तपाईँसँग हुँदैन, यति हुँदा हुँदै पनि तपाईँले आलोचना खेप्नुपर्छ, केही भन्नु छ तपाईँको चाहिँ?
त्यही आलोचनाले त गर्ने इच्छा शक्तिलाई अगाडि बढाएको छ। यदि त्यो आलोचना भएन भने हामी राम्रो गर्न सक्दैन। नेपाल नकारात्मकतिर गएको छ, मलाई थाहा छ नि त। त्यस कारणले नकारात्मकतिर भएको मान्छेहरूलाई गर्ने केले हो, सकारात्मक केले बनाउने हो त भन्दाखेरि हाम्रो काम र कर्तव्यले नै बनाउने, रिजल्टले नै बनाउने हो नि त। त्यस कारणले यी सबै कुरालाई मेटर गर्ने, हामीसँग भएका आलोचना गर्ने व्यक्तिहरू पनि ती पनि चाहिँ हाम्रो चाहिँ पछि आएर शुभचिन्तक हुन्छन्। कति मान्छेहरू अहिले परिवर्तन भएको छन्, साँच्चैकै जगदीश के गरिरहेछ, नेपाल भलिबल सङ्घले के गरिरहेछ भन्ने कुरा जब हामी उनीहरूसँग इन्ट्रेक्ट हुन्छ, उनीहरूसँग हाम्रो व्यवहारलाई एक्सचेन्ज गर्छ, उनीहरूसँग भेटघाट गर्छ र बिस्तारै बिस्तारै हामी रिजल्ट ओरिएन्टेड हुन्छौँ, तिनीहरू आफै सकारात्मक हुँदै जान्छ। त्यस कारणले हामीले नकारात्मक मान्छेलाई पनि सकारात्मक गर्नलाई हामीले काम गर्नैपर्छ। यसले आलोचना गर्यो, यसले मेरो ब्याकबाइटिङ गर्यो, गर्न खान दिएन, बस्न दिएन भन्ने मान्छेहरू बिचैमा छोडेर घरमा बसिरहेको पनि छन्। त्यो बसेर त्यसको समाधान होइन कि हामी स्पोर्ट्समा लाग्ने मान्छेहरू भनेको समस्यालाई चिरफाड गर्दै अगाडि बढ्ने व्यक्तिको रूपमा भएको हुनाले हामीले यसलाई बुझ्नुपर्छ भन्ने।
जस्तै अब तपाईँ त भलिबलको मुख्य प्रशिक्षक हुनुहुन्छ होइन, मुख्य प्रशिक्षक हुँदै गर्दा चाहिँ भलिबलमा अब आउने खेलाडीहरू कसरी उत्पादन भएर जाला, कस्ता खेलाडी उत्पादन होला अथवा सङ्कट होला कि नहोला, खेलाडीहरू विदेश जाने, घर देशदेखि परदेश जाने, पलायन हुने स्थिति बनेको छ होइन, कस्ता खेलाडी उत्पादन होला के होला भन्ने लाग्छ भन्नुहोस् त? तपाईँ त ठाउँ ठाउँमा जानुहुन्छ, जिल्ला जिल्लामा जानुहुन्छ होइन, सम्भावना के देख्नुहुन्छ भन्नुहोस् त खेलाडी उत्पादनको?
अहिले खेलकुदको कुरा के हो भने खेलकुदको नेपाल भलिबल सङ्घले अन्तर्राष्ट्रिय सहभागिता गराइदिएर, राष्ट्रिय खेलकुद परिषदले नेपाल भलिबल सङ्घ र भलिबललाई माया गरिदिएर र खेलकुद स्पेसली खेलकुदको जुन लभरहरू छ, खेलकुदलाई माया गर्ने व्यक्तिहरू छ जति पनि, तिनीहरूले चाहिँ नेपालको राष्ट्रिय खेल भलिबललाई माया गरिदिएर अहिलेसम्म जुन उपलब्धिहरू हात पारेको छ त्यो उपलब्धिको डाइरेक्ट असर भनेको चाहिँ ग्रासरुटमा परेको छ कि म चाहिँ फलानु जस्तै बन्छु, म नेपालको नेसनल टिममै बस्छु र अन्तर्राष्ट्रिय सहभागिता र राष्ट्रलाई पदक दिलाउँछु भन्ने खालको मानसिकता युवा जेनेरेसनमा परेको छ। र अहिले भर्खरै पनि राष्ट्रपति रनिसेल्टबाट नेपालमा भलिबलको लागि चाहिने उचाइ झन्डै 6 फुट 4 इन्चभन्दा माथिको मसँग 20 जना केटाहरू अहिले पनि छ। अहिले जहाँ जहाँ म गएको छु त्यहाँ त्यहाँ कहाँ छ त ट्यालेन्टहरू भनेर हाम्रो वुमेन्सहरू पनि 6 फिट जतिको, 6 फिट 1 इन्च जति, 14-15 वर्षकै त्यत्रो महिलाहरू पनि हामीसँग 5-6 जना मेरो नजरमा छ। त्यो व्यक्तिहरूबाटै हामीले भोलि एसियामा कुन लेभलमा पुग्ने, हामी चाहिँ एसियाको बेस्ट फाइभमा गयो भने ओलम्पिक टच गर्छ वुमेन्सले, त्यहाँ कहाँ पुग्ने भन्ने प्लान चाहियो। त्यो 4 वर्ष 5 वर्षको प्लानिङको लागि आजै सोच्नुपर्ने हुन्छ। त्यस कारण नेपाल भलिबल सङ्घले प्रतियोगिताहरू गर्ने र अन्तर्राष्ट्रिय सहभागिता गर्ने र त्यसमा थोरै बहुत सेवा सुविधा दिएर पनि निरन्तर ट्रेनिङ गर्ने खालको वातावरण त क्रिएट गरेको छ। भलिबल सँगसँगै पनि आफ्नो एकदमै अभाव र प्रभाव छ, किनभने पैसा छैन, सरकारले आफ्नो योजना अनुसारको पैसा दिन सकेको छैन। तर पनि भलिबल खेल प्रेमीलाई म के भन्न चाहन्छु भने भलिबल सङ्घलाई सपोर्ट गर्नुहोस्। हामीसँग भएका प्रतिभाहरूलाई निरन्तर प्रशिक्षण गर्ने, उनलाई खानपिन बसोबासको मात्र व्यवस्था गर्ने, स्कुलहरूले फ्रीमा पढाइदिइ नै हाल्छ। त्यस कारणले 60 जना अहिले 30 जना महिला 30 जना पुरुषले हामी क्याम्पमा राखौँ नि त 18 वर्षभन्दा तलका, त्यो 60 जना स्पोन्सर खोजौँ, एकजनाकोलाई एकजनाको भागमा लगाउँ, उसले महिनाको 10-15 हजार एकजनाले टोयलेट गरिदियो भने उसलाई छोरा, उसको छोरा मैले लगानी गरेको मान्छेले आज देशको नाम र इज्जत राखेको छ भन्ने पनि गर्व महसुस हुने गरेर हामी 60 जनालाई खोज्न सक्दैनौँ, खोजौँ न, हामीले देशको लागि गर्ने हो र सरकारले पनि देशको लागि गर्ने हो भने त्यसमा लागौँ भन्ने मेरो धारणा हो। अहिले मैले मसँग भएका ट्यालेन्टहरूलाई कसैले आर्मी र पुलिसमा धेरै व्यक्तिहरूलाई राखेको छु। आर्मीमा त झन्डै 11-12 जना अहिले पनि कन्ट्याक्टमै छ, अझ आर्मी भएको छैन, उनले खानपिन बसोबासको व्यवस्था गरिदिएको छ, थोरै बहुत पोकेट मनी पनि दिएछ भने त्यस्तै अरू विभागहरूले पनि गरिदिएर, अरू सङ्घ संस्थाहरूले पनि गरिदिएर देशको इज्जत र प्रतिष्ठालाई बढाउने, युवाहरूलाई सही मार्गदर्शनमा डोर्याउने, एउटा साधारण चप्पल खुट्टामा चप्पल नभएको भोको पेटमा आएको एउटा युवालाई चाहिँ ग्लोबलाइजेसनमा पुगाउने, संसारको एउटा उत्कृष्ट मान्छेको रूपमा परिवर्तन गर्ने खालको एउटा वातावरण, उसको जीवनमा डिजास्टर चेन्ज गर्ने खालको वातावरण गर्नको लागि थोरै बहुत पैसावाला मान्छे एउटा चिया खाएर मोमो खाएर दैनिक 15,000 20,000 टेबलमा खर्च गर्ने मान्छेले महिनाको 15-20 हजार रुपियाँ दिएर एउटा खेलाडीलाई राष्ट्रको बनाउन सक्दैन। के यस्ता मान्छे छैनन्? छन्, तर हामीले यिनीहरूलाई व्यवस्थापन गर्नु र यिनीहरूलाई कन्भिन्स गर्नुपर्ने पनि बाँकी भएको हुनाले मैले पनि धेरै साथीहरूसँग कुरा गरेको छु। साथीहरू, तपाईँले हामीलाई पैसा दिनु पर्दैन, भलिबललाई पैसा दिनु पर्दैन, सङ्घलाई दिनु पर्दैन, तर सम्बन्धित व्यक्तिको खातामा 15,000 हालिदियो भने उसले बस्न खानको डाइट खाने पैसा मात्र भयो भने उसले म के गर्छु भनिरहेको छ, खेलाडी ठिक छ।
खेलाडी ठिक छ।
त्यस कारणले गर्दाखेरि त्यो काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अहिले पनि अर्जुन नेपालीको कुरा गर्ने भने उसलाई हामीले 2-2 हजार गरेर 10,000 रुपियाँ, आर्मीले 9,000 दिएछ, 19,000 रुपियाँ भयो भने त उसले काठमाडौँमा बस्न खान भएको छ नि त।
तपाईँको हेर्नु न, एनबिएमै हेर्नु न, अर्जुन नेपालीको कुरा गर्ने भने कति राम्रो प्रदर्शन, कति धेरै सुधारियो।
हो, पहिलोचोटि डेब्यू गर्दाखेरि नै उसले त्यस्तो प्रकारले आफ्नो खेललाई प्रस्तुत गर्छ भने त्यो मान्छेलाई अबको एक वर्षपछि एकदमै राम्रो तरिकाले एकदमै एक्सपोजर भएर उसले खेल्न सक्ने वातावरण भयो भने त 15 वर्ष त देश त खान्छ नि त उसले। त्यो त एसियाकै एउटा राम्रो खेलाडीको रूपमा, सेन्ट्रल एसियाकै राम्रो खेलाडीको रूपमा उसले त अब त प्रोफेसनल लिग पनि त खेल्छ नि त। त्यस कारणले एउटा ग्रास रुटबाट आएको, एकदमै गरिबबाट, अभाव प्रभावबाट आएको व्यक्ति तपाईँको 12मा पनि A+ ल्याएर पास भएको छ। अहिले सेकेन्ड लेफ्टेन्टमा उसले चाहिँ लोकसेवा पास गरेर रिटर्न पास भइसक्यो। मलाई लाग्छ ऊ चाहिँ एउटा आर्मीको क्याडेट बन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि 8 क्लासमा म इन्डिया गएर म चाहिँ अब घर परिवारलाई पाल्छु, मेरो बुवालाई समस्या भयो भन्ने मान्छेलाई चाहिँ एउटा खेलकुदको माध्यमबाट उससँग भएको प्रतिभालाई प्रस्फुटन गर्नलाई यहाँसम्म त पुगेको छ नि त। त्यस्तै प्रकारका प्रतिभाहरू हामी खोज्छौँ नि त। भोलि इन्डियालाई, अहिले त श्रीलङ्कालाई त हाम्रो मेन्स टिमले अहिले पनि जित्छ, अब हामीले इन्डिया र पाकिस्तानलाई जित्नको लागि हामीले के गर्ने त? इन्डिया र पाकिस्तानलाई हामीले जित्ने खालको एउटा अवधारणा बनायो भने त हामी चाहिँ तपाईँको अबको 5-7 वर्षमा त एसियामा पनि हाम्रो अब्बल दाबेदारी त प्रस्तुत गर्छ नि। त्यस कारणले गर्दा गएको इन्डोनेसियाको एसियन गेममा नेपालले राम्रै प्रस्तुति गर्यो, चाइनिज ताइपे त्यस्तो स्थानमा प्राप्त भएको, हामीले कम्पिटिसन 20, 21, 22मा हारेर आएको हो होइन, किर्गिस्तानलाई जितेको हो, श्रीलङ्कासँग 5 सेट खेलेको हो। यस्तो अब्बल टिमहरूसँग गऱ्यो भने अहिले त नेपालको भलिबल त धेरै माथि गएको छ। एक्सपोजरको कमी छ, अन्तर्राष्ट्रिय सहभागिताको कमी छ, फन्डिङको कमी छ भने हामीले यसलाई चलायमान गर्नुपर्ने हाम्रो उद्देश्य, दायित्व, कर्तव्यभित्र पर्छ। नेपाल भलिबल सङ्घले आफ्ना वार्षिक कार्यक्रमलाई स्वस्फूर्त रूपमा ऋण काटेर भए पनि होइन, अब धेरै स्ट्रगल गरेर भए पनि काम गरि नै रहेको छ, तर धेरै समस्या छ। त्यो समस्या कहाँ छ भन्दा फाइनेन्सियली उसमा छ। सरकारले अहिले थोरै बहुत पैसा बजेट विनियोजन गरेको छ, तर हामीले 20 करोड रुपियाँको वार्षिक कार्यक्रम गर्दाखेरि 1-2 करोड पनि सरकारबाट नदिने भन्ने त यो त राम्रो कुरा त भएन नि त। त्यस कारणले गर्दाखेरि यत्रो बजेटहरू ग्रासरुटदेखि केन्द्रसम्म कति पैसा खर्च भइरहेछ, तर जम्मा 30वटा 35वटा खेल सङ्घहरू नै त छ नि त। तिनीहरूलाई 10-10 करोड रुपियाँ वर्षको दियो भने अनि खेलकुद कहाँ पुग्छ भनेर हेर्नुपर्ने पनि त राज्यको दायित्व र कर्तव्य हो।
कबड हल चाहिँ पुनः निर्माणको अवस्थामा छ होइन, अब लगभग अन्तिम अन्तिम अवस्थामा छ होइन। यो निर्माण हुँदै गर्दा चाहिँ कस्तो टाइपको बन्दैछ तपाईँले त अलिकति यहाँ आएर हेर्नु पनि भयो होइन, तपाईँ त भलिबलको मुख्य प्रशिक्षक पनि हुनुहुन्छ, धेरै खेल यहाँ पनि भएका छन् होइन, कस्तो बन्दैछ भनिदिनुहोस् त एकदमै छोटकरीमा चाहिँ।
अब यो यसमा चाहिँ विनियोजित भएको बजेट चाहिँ रिनोभेट गर्ने र थोरै सिट सङ्ख्या पनि बढाउने भन्ने खालको सुरुमा उद्देश्य थियो र त्यो पैसाले चाहिँ सिट सङ्ख्या बढाउन नसक्ने अवस्था भए पनि यसको छलफलमा, यसको चाहिँ व्यवस्थापकीय उसमा म पनि सदस्यको रूपमा थिएँ। अहिले नेपालमा सानै कबड भए पनि क्षमताको हिसाबले कम भयो भने चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय हिसाबको जस्तो एयर कन्डिसन राख्ने, सरसफाइ गर्ने, अनि भित्र खेल हुँदाखेरि र खेलाडीले प्रशिक्षण गर्दाखेरि जुन ठाउँ हुन्छ त्यो चाहिँ अति उत्कृष्ट नै हुनुपर्ने हुन्छ, जहाँ चाहिँ भित्र पस्ने बित्तिकै खेलाडीको मनोबल 20% माथि होस्। त्यस्तो प्रकारको एउटा कबड हल र यो बनिसकेपछि यसको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरालाई पनि मापन गर्छ। त्यस कारणले म के चाहन्छु भने अहिले कबड हल नेपालको राष्ट्रिय खेल पनि हो, भलिबलको निरन्तर प्रशिक्षण गर्ने हामीलाई स्थान मात्र भयो भने भलिबल धेरै माथि जान्छ। त्यसमा नेपाल भलिबल सङ्घले नियमन गर्छ, त्यसको हेरचाह रेखदेख गर्ने सबै काम गर्छ। त्यस कारणले भलिबल सङ्घलाई नै यो कबड हल ह्यान्डओभर गर्यो भने र आवश्यक पर्दाखेरि ठुलो इभेन्ट हुने गरी अरू खेललाई पनि दिने गरी र भलिबलले यसको चाहिँ व्यवस्थापन गर्ने गरी राष्ट्रिय खेलकुद परिषदले भलिबल सङ्घलाई प्रदान गर्यो भने त्यो उत्कृष्ट हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने हामीले त्यो सरसफाइ गर्छौँ, झाडु पोछा लगाउँछौँ, सबै गर्छौँ, एउटा खेल भयो गेम भयो भने त्यहाँभित्र फेरि उस्तै गरेर जान्छ। त्यो कारणले कसै न कसैले आफ्नो मातहतमा राखेर चाहिँ कुनै पनि कुराको निर्माण गर्ने भनेको त्यसको संरक्षण गर्नु हो भन्ने खालको एउटा चाहिँ प्रवृत्तिलाई राष्ट्रिय खेलकुद परिषदले यो अथवा खेलकुद मन्त्रालयले सोचिदियो भने यो कबड हल चाहिँ अति उत्कृष्ट नै बन्दैछ भित्र। मलाई लाग्छ अहिले सबै कुराहरू चेन्ज भएको छ, एयर कन्डिसन भएको छ, लाइटिङ चेन्ज भएको छ, सिटहरू पनि राम्रो बनाएको छ भने यसलाई अब भोलि व्यवस्थापन गर्ने जिम्मेदारी कसलाई दिने भन्ने कुरामा मापन गर्छ।
जस्तै शौचालयको कुराहरू पनि पक्कै पनि चेन्ज भएको छ होइन? शौचालयदेखि हरेक कुरा चाहिँ सबै कुरा चेन्ज।
चेन्जिङ रुमहरू, शौचालयहरू बाहिरभित्र सबै टुटी, सबै त्यसको टुटी भाँचिदिन्छन्, कमोडहरू तोडिदिन्छन्। अब त्यो सबै कुराहरू कसले उ गर्ने त? अब त्यहाँ त सबैलाई ल ठिकै छ, सबैको राष्ट्रिय खेलकुद परिषदको सबै जाउ गर भनेपछि त बाहिरको आयो मान्छे पनि त्यहाँ मिसयुज गरिदिन्छ। त्यसले गर्दा यसलाई संरक्षण गर्नुपर्ने र राष्ट्रिय खेलका खेलाडीहरूलाई चाहिँ प्रशिक्षण गर्ने खालको माहौल क्रिएट गर्नुपर्ने।
अब खेलाडी खेल्दा चाहिँ वाह वाह हाम्रो कबड हल यो चाहिँ अलिकति फरक बन्यो भन्ने चाहिँ त्यस्तो हामीले चाहिँ।
हजुर, मलाई लाग्छ अहिले जुन प्रकारले यहाँ चाहिँ यो भइरहेछ, कार्यक्रमहरू भइरहेछ, त्यसले राम्रै होला। खेलाडीहरू चाहिँ भित्र पसिसकेपछि साँच्चीकै राम्रो कबड हलमा खेल्न पायो भन्ने खालको वातावरण हुन्छ कि जस्तो लाग्छ।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।